बाबा भारी बोक्नुहुन्छ होइन,
अहिले पनि
त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ।
त्यो बाबाहरूको दुःखले गर्दा नि तपाईँ बाबाहरूलाई, बाबा मम्मीलाई सुख दिउँ भन्ने अनुभूतिमा सधैँ लागिरहनु भयो।
अनि त्यही भन्नाले अब बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमायाँ वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ। आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। खाना आफै पकाए पनि अनि तपाईँले पस्किनु न आमा भन्छ, आमाले दिएको त छुट्टै हुन्छ नि त। जेठो छोरा जेठी छोरी हो नि त, अलि बुझ्ने नजिकैबाट अलि धेरै समय बस्ने पनि जेठी छोरा छोरी नै हुन्छ। अनि अब फेरि मेरो चाहिँ के भयो भने अब आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त। अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, अनि भारी बोकेर पढाउनु भयो मलाई। अनि त्यो भएपछि अनि अब भाइ बहिनी सानै छ, पढाउनु पर्यो, अनि मैले साथ दिनुपर्छ मेरो आमा बाबालाई, यो खुसी दिनुपर्छ भन्ने चाहिँ लागेर त्यो अब त्यो अलि भावुक भएँ।
भनेको बाबाले गरेको त्यो दुःख तपाईँले बाबाले अझै दुःख गर्न नपाए हुन्थ्यो भन्ने भयो।
अनि
अहिले पनि त्यो बाबाको त्यो थाप्लोको कपाल भनौँ न, त्यो झरेको त्यो चाहिँ कुराले अलिक पीडा हुन्छ।
त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो, थोरै समय भए पनि अलि खुसी राखौँ, थोरै अब ठुलो सुख सम्पत्ति दिन नसके पनि अनि उहाँहरूले लाउन मन लागेको, उहाँहरूलाई खान मन लागेको चाहिँ दिन मन लाग्छ कि। अनि त्यो हुँदो रहेछ कमल भाइ, जेठो छोरो जेठी छोरी भएपछि अरू भाइ बहिनीको पनि उनीहरूले नगरेको होइन, गरिरहेछन्, उनीहरूले सक्दो गरेकै छ। अब बहिनीहरू दुइटा बिहे भइहाल्यो, अब उनीहरूले त आफ्नो घर हेर्न पर्यो, परिवार धान्न पर्यो, उनीहरूलाई बाध्यता छ, उनीहरूले पनि माया गर्छ।
बाध्यता छ।
अब भ्याएसम्म आमालाई बाबालाई सँगै राखौँ, आमा बाबालाई सुखै कटाउँ भन्ने उनीहरूको पनि हुन्छ। अनि अब भाइको आफ्नै बाध्यता छ, भाइ त अब उसको कर्तव्य नै हो, घरमै छ, आमा बाबासँगै छ। अनि हामी छोरीहरूले चाहिँ के हुन्छ भने अब अर्का घर गइसकेपछि त आमा बाबालाई आफूले सोचेको जस्तो दिन पाउँदैन नि त। अनि अब मैले जति गरेको छु मेरो बहिनीहरूले उनीहरूले चाहेर पनि गर्न सक्दैन नि त आमा बाबालाई। अनि त्यो पनि हुन्छ एउटा कुरा। अनि बाँकी कुरा त अब मैले सधैँ भन्दै आइराखेको छु, अब मेरो लगन नआएर बिहे नभएको।
अब बिहेको कुरा त छँदैछ, आफ्नो ठाउँमा छ, तैपनि तपाईँले एउटा कुरा चाहिँ अघि नै जोड्नुभयो, बाबाले गरेको त्यो सङ्घर्ष, तपाईँले आँखा अगाडि बाबाले गरेको त्यो दुःखहरू देख्नु भएको छ?
कति देख्छु नि कमल भाइ, अब सँगै हिँड्दाखेरि पनि अनि अब बाबा भारी बोक्नुहुन्छ होइन, अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ।
अहिले पनि?
मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँ यो गर्नु छ भन्नुहुन्छ, बस्न मान्नुहुन्न। आमा त मेरो कति 16-17 वर्षै भयो, आमा दीर्घ रोगी हुनुहुन्छ, धेरै तडक भडक काम गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ दुई तिन महिनामा हस्पिटलमा त्यो लैराख्नुपर्छ फलोअपको लागि। अनि आमा चाहिँ प्रायः यहीँ बस्नुहुन्छ, म काठमाडौँमै। अनि बाबा चाहिँ मान्नुहुन्न। अनि के गर्नुहुन्छ भने उहाँलाई अब जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न, अब म घर जाँदैन मलाई जुठो भाँडा माझ्न दिनुहुन्न मेरो परिवारले, बाबाले अहिले पनि।
बाबाले अहिले पनि है?
अनि
त्यो चाहिँ माया होला क्या छोरीप्रति है?
त्यो माया। अनि अब मेरो भाइलाई अहिलेसम्म बाबाले बन्चरो छुन दिनुभएको छैन। अनि त्यो बन्चरो दाउरा चिर्न खोज्दाखेरि बाबुले बन्चरो लिएर हुँदैन हुँदैन, मेरो एउटा छोरो हात खुट्टामा लाग्छ, घाउचोट लाग्छ भन्छ भनेर त्यो दिनुहुन्न दाउरा चिर्न। त्यो गाग्री उचाल्न, छोरोले गाग्री उचाल्न खोज्छ नि, त्यो दिनुहुन्न, गाउन जान्छ। अनि मैले भारी बोक्न खोजेँ भने कलाकार मान्छे, यत्रो पढे लेखेको छोरी मेरो, मान्छेले देख्छ भो भो भन्नुहुन्छ, आफै बोक्नुहुन्छ भारी। अनि मेरो भाइले अहिलेसम्म त्यो जोत्न जाने छैन क्या। अहिले त हुन त खेतीपाती गर्दा अन्त ट्र्याक्टरले जोत्छन्, त्यही पनि बाबाको पालोमा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन पनि नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने।
सोध्छ।
अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ।
त्यो बाबाहरूको दुःखले गर्दा नि तपाईँ बाबाहरूलाई, बाबा मम्मीलाई सुख दिउँ भन्ने अनुभूतिमा सधैँ लागिरहनु भयो।
अनि त्यही भन्नाले अब बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमायाँ वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ, ओइ मनमाया भनेर अनि चिन्नु भएको छ नि त। त्यो सबै भनेको मेरो आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चालाई पढाउनु पर्छ भनेर पढाउनु भएर हो नि त। त्यही भएर अनि मलाई चाहिँ मैले सकेसम्म भ्याएसम्म दुःख नदिन पाए हुन्थ्यो। मेरो आँखाले मेरो आमा बाबाले नमिठो खाएको नराम्रो लागेको देख्न नपाए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
तपाईँ जस्तै सबै भाग्यमानी छोरी बाबाआमाले पाइदिएको भए आज हामी त्यो वृद्धाश्रमहरू किन देख्न पर्थ्यो होला र होइन? आज हामी तपाईँ जस्तै भाग्यमानी कलाकार नेपाली समाजमा थियो भने सायद यस्तो यस्तो अवस्था बन्दैन थियो होला। साँच्चै तपाईँ एउटा महान कलाकार हुनुहुन्छ भन्ने एउटा उदाहरण आज मनमाया दिदीले देखाउनु भएको छ। कहिलेकाहीँ हुन्छ नि होइन, अरूको हेरेर पनि आफू खुसी हुनुपर्छ भन्ने एउटा उदाहरण हुनुहुन्छ तपाईँ।
होइन, हाम्रो परिवार देखेर सबैजनाले आहा भन्नुहुन्छ कि जति पनि अब जस्तै बाटैमा छ हाम्रो घर, अनि यो मनमायाँ वाइबाको घर हो भनेर चिनेपछि अनि त्यहाँ जानुहुन्छ। मसँग जानुभएको साथीहरू पनि कस्तो मिलेको परिवार भन्नुहुन्छ होइन।
म एक दिन तपाईँ बस्ने एरियामा गएको थिएँ, तपाईँको घर त पुगेको थिइनँ, तर त्यो एरियाको लगभग त्यहाँ पसलतिर तपाईँको कुरा गर्नुहुन्थ्यो। आमा छोरी पनि दिदी बहिनी जस्तो भएर हिँड्छन्, मैले अहिलेसम्म पनि उहाँहरू आमा छोरी हो भन्न सक्दैन, त्यस्तो माया उहाँहरूको परिवारमा छ कमल भाइ भन्नुभएको थियो कि त्यहाँ पसलतिर तपाईँको कुरा गर्दा चाहिँ त्यस्तो मिलेको चाहिँ मैले आमा छोरी कहीँ देखेको थिइनँ, भइहाल्यो भने त्यति माया गर्नुहुन्छ मनमायाले चाहिँ आफ्नो आमालाई भन्नुभएको थियो कि त्यो कुरा चाहिँ मैले ठ्याक्कै आज याद गरिहालेँ।
हाम्रो चाहिँ परिवारमा के छ भने अब आमा साथी जस्तै अनि सबैजनाले दिदीबहिनी हो भन्नुहुन्छ। अनि अब आमाको साथी पनि हामी छोरीहरू बुहारी, अनि हामीलाई पनि अब कतै जानु पऱ्यो भने आमा साथी जस्तै लाग्ने। अनि कोही हाम्रो घरमा तपाईँ जानुहोस्, अनि मेरो बुहारी फेरि यति संस्कारी, अहिलेको अब जस्तो बुहारी त अब त्यस्तो त हुँदैन होइन।
हुँदैन नि।
हाम्रो त त्यो मेरो नाम लिएर जाने मेरो साथीहरू हुन्छ, मेरो गेस्ट कोही हुनुहुन्छ भने त्यो उसलाई त्यो हाम्रो घरको संस्कार अनि मेरो बुहारीले सबैजनालाई गरेको सम्मान त्यस्तो देखेर सबैजनाले कस्तो राम्रो बुहारी तपाईँको त अब आमा पछिको घर धान्ने मेरो भाइलाई केही पनि आउँदैन। अनि सबै अहिले चाहिँ बुहारीले नै धानिरहेछ घर। अनि बाबा जानुहुन्छ, अब के अब बाबा के आमा त हुनु पऱ्यो नि त घरमा त भन्छ उसले, अनि नत्र अरूले हेप्छ घरमा बाबा आमा भएन भने भनेर भन्छन् ऊ पनि। अनि अहिले चाहिँ आमा यतै हुनुहुन्छ मसँगै। अनि म यहाँ फेरि के हुन्छ भने मलाई पनि हिँडेको हिँडे म कुदेको कुदै छु, अहिले पनि तपाईँहरूले यहाँ समातेर राखेर मात्रै हो, म कहाँ पुग्नुपर्ने थियो। अनि आमाले त्यो भात पकाइदिने, भाँडा सबै कोठा सफा, आमा भएपछि घर अर्कै हुन्छ क्या, घरै उज्यालो।
अर्कै घरै उज्यालो हुन्छ, आमाले पकाएको खानै मिठो भन्छन् नि होइन,
आमाले म आफै चिया पकाउँछु अनि तपाईँले दिनु न आमा चिया त भन्छु, खाना आफै पकाए पनि अनि तपाईँले पस्किनु न आमा भन्छु, आमाले दिएको त छुट्टै हुन्छ नि त। अनि आफू
त्यही भएर नि घर छोड्न मन लाग्दैन होला कि यसो बुझ्दा।
लाग्दैन मलाई, म बिहा गरेर गएँ भने मेरो आमा बाबासँग यसरी बस्न पाउँदिनँ नि त। मैले आफ्नै घर श्रीमान सासू ससुरा होला त्यो सम्हाल्नुपर्छ, मैले आमा बाबालाई टाइम दिन पाउँदिनँ नि त, त्यो पनि लाग्छ क्या एउटा कुरा। अनि म कति थाकेर आएको हुन्छु कार्यक्रमबाट आउँदाखेरि, अनि कति थकाइ लागिरहेको हुन्छ, अनि कोठाभित्र आएर आमा ढोका खोलेर आमा भनेपछि अनि त्यो सबै बिर्सिन्छु कि। अनि आमा बाबा भनेको त
ओके, आज साँच्चै मनमाया दिदीबाट हरेक नेपाली हरेक चेलीहरूले एकपटक आफ्ना आमा बाबालाई कसरी प्रेम गर्ने भन्ने सिक्नुपर्छ। तर प्रेम गर्दा गर्दै आफ्नो जिन्दगी चाहिँ भुल्नु भएन होइन, आफ्नो सपना आफ्नो चाहिँ जवान नै भुल्नु चाहिँ भएन। तर मनमाया दिदीले भने जस्तै आमा बुबाप्रति प्रेम गर्ने छोराछोरीहरू कहिले पनि अभागी हुँदैनन्। आज हेर्नुहोस् न, तपाईँलाई म कहिलेकाहीँ मलाई फोन आउँछ, मनमायाको अन्तर्वार्ता हामीले पहिलोपटक तिम्रो मिडियामा हेऱ्यौँ अनि थाहा भयो मनमाया त कति फ्रेङ्कली पनि रहेछ, कति मजाले बोल्न सक्ने रहेछ होइन, किन नबोले होला मिडियामा भन्ने लाग्थ्यो। अब चाहिँ मनमायालाई हामीले बोलाउँछौँ, उहाँ त यति खुलिएर पनि बोल्न सक्ने हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो कि आज मनमाया दिदीलाई हामीले साँच्चै विदेशको विभिन्न देशमा स्टेजमा कार्यक्रममा देख्न पाउँदा चाहिँ आज लोकगीतले वास्तविक कलाकारलाई पनि खोज्दो रहेछ है भन्ने महसुस चाहिँ भएको छ।
हजुर त्यो चाहिँ हो। म खासै मिडियामा बोल्न फेरि तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो मेरो त्यति राम्रो बोल्न जान्दिनँ होला जस्तो लाग्छ क्या। अनि सबैजनाले किन मिडियामा जानुहुन्न तपाईँ, किन आउँदैन मिडियामा भनेर भन्नुहुन्छ।
अब म गीत गाइरहेको छु इन्द्रेणीमै, सबैजना देखिराख्नु भएको छ अनि त्यही भइराखेको छ त। फेरि इन्टरभ्यूमा के हुन्छ भने अब मैले नभनौँला भनेको कुरा नि भने नि त।
भनिन्छ।
अनि मेरो बाबा यस्तो दुःख गर्नुहुन्थ्यो, यस्तो गर्दा बाबा आमाको कुरा गरेपछि आँसु आइहाल्छ फेरि होइन।
हस्,
अनि अब यो देख्यो भने मेरो बाबा अनि मेरो परिवारले नराम्रो उहाँले दुःख मान्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
ओके, तपाईँको बिरलै अन्तर्वार्ताहरू आउनुको कारण चाहिँ तपाईँ एक चाहिँ तपाईँ मेहनती हुनुहुन्छ, तपाईँले कर्मलाई विश्वास गर्नुहुन्छ।